सभामुख महोदय, केही प्रश्नहरूको उत्तर उहाँले दिने विनियोजन शीर्षकमा उठाउँदा म थप प्रश्न हुन आग्रह गर्छु। नेपाली सेनाको अहिलेको विद्यमान संख्या घटाउने वा बढाउने बारे रक्षा मन्त्रालयको स्पष्ट धारणा के हो? किन यो बारेमा नेपाली समाजमा छलफल चलेको छ? शान्ति सेनामा नेपाली सेनाको संख्या बढाउने बारेमा रक्षा मन्त्रालयले कस्तो प्रयत्न गरिरहेको छ? यसबारेमा परराष्ट्र मन्त्रालयसँग छलफल गरेर कूटनैतिक प्रयत्नहरू अगाडि बढाउन भूमिका खेलिरहेको छ कि छैन? सेनाले बनाइरहेको फास्ट ट्र्याक कहिले कम्प्लिट हुन्छ, कहिले पुरा गर्छ? त्यो ढिलो, खर्चिलो र आर्थिक रूपमा पारदर्शी भएन भन्ने गुनासो पाइन्छ। त्यहाँ त्यस्तो गुनासो हुन नदिन, छिटो निर्माण गर्न र भ्रष्टाचार हुन नदिन रक्षा मन्त्रालयले के भूमिका खेलिरहेको छ? र नेपाली सेनालाई आउने हुम्लामा ठ्याक्कै हुम्ला सदरमुकाममा यो वर्ष सेनाले बनाएको बाटो पुग्छ कि पुग्दैन? सेनालाई आधुनिकीकरण गर्न, किनभने सेनालाई दीर्घकालीन रूपले आधुनिकीकरण गर्दै जानुपर्छ र यो एउटै बिन्दुमा रोकिने कुरा होइन, यो निरन्तर चलिरहेको छ। त्यस कारणले त्यसलाई लजिस्टिक लगायत सम्पूर्ण हात हतियार र पूर्ण आत्मनिर्भर